नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना, छलफल र विश्लेषण गरिने यो कार्यक्रममा आज हामी नेपालमा लघु उद्यमको अवस्था, अभ्यास, सिकाइ र चुनौतीको विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग उद्योग मन्त्रालयका निमित्त सचिव, प्रवक्ता र उहाँ चाहिँ लघु उद्यम विकास कार्यक्रमका राष्ट्रिय निर्देशक पनि हुनुहुन्छ एम कुमारी खतिवडा। उहाँ चाहिँ आजको अतिथिको रूपमा हुनुहुन्छ। खतिवडाज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुवात गरौँ। सन् 1998 देखि संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको आर्थिक तथा प्राविधिक सहयोगमा हामीले लघु उद्यम विकास कार्यक्रम भनेर सुरुवात गऱ्यौँ नेपालमा र अहिले त्यो कार्यक्रम धेरै विकसित रूपमा गएको छ। त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा निकै चर्चा पनि भएको छ। खास के हो यो लघु उद्यम विकास कार्यक्रम?
एउटा उद्यमी हुनका लागि चाहिने, आवश्यक पर्ने एउटा पूर्ण किसिमको स्किल हो, complete package of required entrepreneurship skill.
यसले लघु भनेको छ होइन, कतिसम्मको यसले यति लगानीसम्मको लागि भनेर सङ्केत गर्न खोजेको हो कि अर्थात् केलाई चाहिँ हामीले लघु भन्छौँ?
हजुर हो, लघु भन्ने शब्दले सानो भन्ने पनि जनायो र चाहिँ गरिबीमा पनि असाध्यै पोरेस्ट अफ the पोरमा चाहिँ हार्डकोर ग्रुप भन्छौँ हामीहरूलाई होइन। अब यो हाम्रो नेसनल सर्वे अनुसारको लिभिङ स्ट्यान्डर्ड जुन छ त्यसमा लगभग 19,000 चाहिँ वार्षिक आम्दानी भएका चाहिँ जनताहरू र त्यसमा पनि त्यो हाम्रो टार्गेट ग्रुप हो र त्यसमा पनि अझै त्यसको पनि 60% नकमाउनेलाई हार्डकोर भनेर राख्छौँ कि हामीले। अब यसलाई अहिले यो इन्फ्लेक्सनको लाई पनि हिसाब गर्दाखेरि 21,000 लगभग कमाउने भनौँ न हुन्छ त्यो जोड्दाखेरि, र त्यसको पनि 60% नकमाउनेलाई चाहिँ हार्डकोर ग्रुप भनेर फेरि त्यो चाहिँ यसको चाहिँ टार्गेट ग्रुप हो।
भनेपछि 21,000को पनि 60% पनि नकमाउने चाहिँ हार्डकोर।
हजुर, नकमाउने चाहिँ हार्डकोरमा भने चाहिँ दुईवटा हुने भयो क्या, एउटा त अब 21,000लाई पनि हामीले समेट्छौँ र अब अझै 21,000को पनि 60% नकमाउने भनेपछि त्यो चाहिँ हार्डकोर ग्रुपमा पर्यो। र
भनेपछि तिनै समूहलाई लक्षित गरेर यदि त्यो सानो उद्यम गरिन्छ भने त्यसलाई चाहिँ लघु उद्यम चाहिँ भनेर भनियो।
हजुर हजुर हो।
त्यसको लगानीको मात्रा यति भन्ने केही छ?
अनि यो लगानीको मात्रा त अब तलको त छ होइन, 20 लाख आर्थिक कारोबार भन्छ वार्षिक कारोबार, तर यसको चाहिँ अब कतिसम्म त भन्ने चाहिँ एउटा यो प्रोग्रामले फोकस गर्दाखेरि अब लगभग यो चाहिँ अब स्थापित भएर यसलाई स्केल अपको एउटा उद्यमीको रूपमा सिर्जना भएर स्केल अपको पनि हामीले तालिम दिइसकेपछि ऊ जब आफू चाहिँ आफूमा स्थापित हुन सक्छ र उसको आय आर्जन र उसको लाइफ स्ट्यान्डर्डले पनि देखाउँछ क्या त्यो कुरो चाहिँ। त्यसपछि चाहिँ हामी उहाँहरूलाई इन्टरभेन गर्न छोड्छौँ, तर वार्षिक चाहिँ 20 लाख कारोबार हो यो।
लघु उद्यम विकास कार्यक्रम राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा निकै चर्चा पाएको कार्यक्रम भनेर भनिन्छ, कारण चाहिँ के हो?
हजुर हजुर, गरिबीलाई नै फोकस गर्छ। हाम्रो यो लक्षित समूह गरिब हो, अघि नै मैले भने त्यति कमाउने र त्योभन्दा पनि अझै हार्डकोर ग्रुप, यसको ब्युटी एउटा त्यो हो भने अर्को चाहिँ यो असाध्यै समावेशी प्रकृतिको छ। यसमा भनौँ न हाम्रो लक्षित समूह हेर्ने हो भने 23% दलित, लगभग 36% जनजाति यो विभिन्न समुदायबाट हुनुहुन्छ र अरू चाहिँ 41%। र त्यसै गरी महिला र पुरुषको कुरा गर्दाखेरि पनि यसको 68% लक्षित समूह चाहिँ महिला हुनुहुन्छ। र अर्को यो असाध्यै विकट र विपन्न भनौँ न, छोटकरीमा भन्दाखेरि विकट र विपन्न समुदायमा जाने हो। र यसको अर्को सफलताको कारण भनेको चाहिँ यसले चाहिँ एउटा कम्प्लिट प्याकेज दिन्छ क्या, जस्तै उद्यमी बनाएर एउटा तालिम मात्रै दिएर छोड्ने होइन कि सुरुदेखि जस्तै भनौँ न अब यसको 6वटा साइकलमा यो कम्प्लिट साइकल पुरा भइसकेपछि मात्रै एउटा उद्यमी बन्छ। जस्तै सोसियल मोबिलाइजेसनदेखि हामी सुरु गर्छौँ होइन, सुरुमा उसको एउटा ब्रेन वासदेखिका कुरा हुन्छन्, त्यसपछि आएर हामी उसलाई चाहिँ यो इन्टरप्रेन्योरसिप डेभलपमेन्ट सम्बन्धी चाहिँ ट्रेनिङ दिन्छौँ। यसमा चाहिँ अब start and improve your business भन्ने खालको एउटा चाहिँ आइडिया दिइन्छ। अनि त्यसपछि भनेको रियल टेक्निकल स्किल, उसमा चाहिँ के छ त त्यो खालको टेक्निकल स्किल दिन्छौँ हामी। र त्यसपछि उसले त्यति स्किल लिइसकेपछि ऊ एक किसिमले अब सानो उद्योगीको रूपमा, लघु उद्यमीको रूपमा स्थापना हुन हुन खोज्दा खोज्दै फेरि हामी त्यसलाई एक्सेस टु क्रेडिट भनेर, अब यो चाहिँ फाइनेन्सियल सपोर्ट त चाहियो होइन, वित्तीय सपोर्ट नभई त उसले स्टार्ट गर्न सक्दैन, त्यसैले त्यो लिङ्केज गराउने पनि हामी काम गर्छौँ। र फेरि यो स्थानीय स्रोत साधनमा आधारित उद्योग हो नि त, जहाँ जे पाइन्छ त्यहाँबाट सुरु हुन्छ।
जुन गाउँमा भनौँ न, जुन जिल्लामा जेको सम्भावना बढी छ त्यहाँबाट सुरु हुन्छ। त्यसपछि अब उसको हामी पाँचौँ नम्बरमा गएर लाई टेक्नोलोजी, एप्रोप्रिएट टेक्नोलोजी कस्तो भने फेरि यसको छुट्टै खालको टेक्नोलोजी हुन्छ। अब लघु एकदमै सानो हुन्छ अनि त्यसलाई कुन खालको टेक्नोलोजी चाहिँ फिट हुन्छ त्यो खालको एप्रोप्रिएट टेक्नोलोजीसँग पनि कसरी लिङ्केज गरिन्छ।
भनेपछि स्थानीय ज्ञान सिपमा आधारित प्रविधि पनि हुनसक्छ होइन?
एकदमै एकदम त्यो प्रायः जसो त्यस्तै हुन्छ, धेरै चाहिँ त्यस्तै हुन्छ। र अनि लास्टमा भनेको चाहिँ हामी अब उसको मार्केटिङ सम्बन्धी र उसलाई काउन्सिलिङ गर्ने हुन्छ। र त्यो लास्टको छैटौँ स्टेप भनेको चाहिँ एक किसिमले ऊ अब हाम्रो लघु उद्यमको परिभाषामा एडभान्स भइसकेको, उसको चाहिँ अब ग्रेजुएसनको प्रोसेस हो।
त्यही कारणले यसको बढी चर्चा हुनुको कारण, यसलाई सफल मोडेल भन्नुको कारण पनि यही हो होइन?
हजुर हो, हो एकदमै हो।
भनेपछि हामीले चाहिँ यो लघु उद्यम विकास कार्यक्रमको मोडेल भनेपछि यी छवटा कुरालाई चाहिँ बुझ्नु पर्यो होइन?
हजुर हो, छवटा साइकललाई बुझ्नु पर्यो।
अनि यसको सञ्चालन ढाँचा चाहिँ कस्तो छ?
यो लघु उद्यम विकास कार्यक्रम भनेर अब एउटा परियोजनाकै रूपमा हाम्रो प्रोजेक्ट छ, त्यही प्रोजेक्टले नै हेर्छ। र अब जिल्लामा यसको चाहिँ समन्वय गरेर यो कार्यक्रम जान्छ। र अब हाम्रो उद्योग भन्ने बित्तिकै उद्योग मन्त्रालय अन्तर्गत चाहिँ घरेलु तथा साना उद्योग कार्यालयहरू छन् 75 जिल्लामा, र ती कार्यालयहरूलाई पनि यसले चाहिँ केन्द्रबिन्दु चाहिँ बनाउँछ। तर अब अहिलेसम्म चाहिँ कार्यक्रम यो हामीले यसलाई अब हामीले सरकारले पनि आन्तरिकरण गरेको अवस्था छ अहिले, यो पछि आउला होइन। र इन्डिपेन्डेन्ट भनौँ न, एक किसिमले स्वतन्त्र रूपमा आफै यसले काम गरेर यो जति आफ्नो खर्च गराएका कुराहरू हुन् ऊ स्वतन्त्र रूपमा एउटा चाहिँ भनौँ न डोनर फन्डेड प्रोजेक्टकै रूपमा चाहिँ सञ्चालित छ। तर एउटा प्रोजेक्ट चाहिँ छुट्टै स्वतन्त्र रूपमा प्रोजेक्ट छ र त्यसलाई अब यता गभर्मेन्टको नै सपोर्टको लागि त्यो कार्यक्रम भएकोले नेपाल सरकार उद्योग मन्त्रालयको सहसचिव चाहिँ त्यसको राष्ट्रिय कार्यक्रम निर्देशकको रूपमा त्यति बेलादेखि नै चाहिँ काम गर्दै चाहिँ आएको
भनेपछि प्रोजेक्ट मार्फत हामीले एउटा मोडेल डेभलप गऱ्यौँ र त्यसको एक्सपेरिमेन्ट अर्थात् परीक्षण पनि गऱ्यौँ।
हो।
त्यो परीक्षण सफल भइसकेपछि अब यसलाई सरकारले आन्तरिकीकरण गर्न सुरु गरिसकेको छ होइन?
हजुर हजुर हो, हजुर हो, हो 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 हो
र यसै सन्दर्भमा म जोडौँ, अहिले चाहिँ लघु उद्यम विकास कार्यक्रम जुन 1998 मा सुरुवात भयो, अघि यहाँले भनिसक्नुभयो, त्यसलाई अहिले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भनेर हामीले 5 वर्ष रणनीति पनि गत वर्ष मात्रै 2070 साल साउनको महिनामा यहाँहरूले त्यो रणनीति पास गरिसक्नु भएको छ होइन त?
हजुर हो हजुर हो
त्यो रणनीतिलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मेडेपले विकास गरेको मोडेल जुन छ त्यो मोडेललाई आन्तरिक, त्यो मोडेललाई चाहिँ आत्मसात गर्दै त्यो कार्यक्रमलाई नै आन्तरिकीकरण गरेर अब नेपाल सरकारले सञ्चालन गर्ने भन्ने कुरा चाहिँ यहाँहरूले भन्नुभएको छ।
हो हो हो
त्यसलाई अब हुन त यहाँले अघि भनिसक्नुभयो धेरै कुराहरू, मेटपा भनेर जुन भन्नुहुन्छ नि यहाँहरूले, यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, यो नामबाट आन्तरिकीकरण गर्नुको कारण चाहिँ के हो?
हजुर हजुर हो हो लघु घरेलु साना उद्योगलाई प्रमोसन गर्ने भनेरै हाम्रा चाहिँ निकायहरू 75 जिल्लामा भएर हामीले बजेट छुट्याएको अवस्था हो। त्यसैले अब यो जुन लघु उद्यमसँग पनि हाम्रो सहकार्य उहाँहरूले डाइरेक्टै गरे पनि आखिर उद्योग मन्त्रालय अन्तर्गतकै प्रोजेक्टको रूपमा यो भएकोले गर्दाखेरि त्यो हामी पनि त्यसको चाहिँ लाभान्वित भयौँ एक किसिमले भनौँ न। उद्योग मन्त्रालयले जुन खालको कार्यक्रम गर्थ्यो र यो कार्यक्रम गर्नलाई, हाम्रै कार्यक्रम गर्नलाई पनि लघु उद्यम विकास कार्यक्रमले बिचबिचमा सघाउँदै आयो। हाम्रो क्यापासिटी बिल्डिङ गरिदिनलाई चाहिँ उहाँहरूले भनौँ न लघु उद्यम कार्यक्रम मार्फत चाहिँ धेरै कुराहरू हामीले सिक्यौँ। त्यो भएपछि हामीलाई पनि के अनुभव भयो भने अब त्यो अनुभवकै आधारमा र साँच्चीकै उद्यमी नै बनाएर छोड्ने हो नि त, हाम्रो तालिम मात्रै दिएर छोड्ने होइन नि। त्यसैले यो मोडल चाहिँ अब हामीले पनि चाहिँ आन्तरिकीकरण गर्नुपर्छ र यही मोडलमा हामी जानुपर्छ भनेर अब अहिले यहाँले भन्नुभयो नि 70मा रणनीति बनायौँ, तर त्योभन्दा अगाडि हामीले अहिले चौथो वर्षमा चाहिँ हामी लघु गरिबीका लागि लघु उद्यम विकास कार्यक्रम भनेर सञ्चालन गरिरहेका छौँ। लघु उद्यम विकास कार्यक्रमको पनि यसको पनि उद्देश्य त गरिबी निवारण नै हो नि, त्यसमा चाहिँ न्यूनीकरण भनौँ न, अब निवारण भन्दा पनि अब लघु उद्यम विकास कार्यक्रम मात्रै भनेर उता भनियो भने अब यता चाहिँ अलिकति परिमार्जित रूप मात्रै हो यो लघु गरिबीका लागि भनेर थप्नुको चाहिँ मतलब
भनेपछि सरकारको एउटा आत्मविश्वास चाहिँ बढेको हो, अब यो मोडेललाई हामी कार्यान्वयन गर्न सक्छौँ, सरकारले गर्न सक्छ भन्ने त्यो आत्मविश्वास चाहिँ बढेको हो।
हो। हजुर एकदमै हो, किनभने हाम्रा घरेलु कार्यालयहरू त उहाँहरूसँग मेडेप मोडलसँग नजिकमा काम गर्नुभयो नि।
एकदम गरिब भन्दा पनि गरिब विपन्न समुदाय, त्यसमा पनि महिला, दलित, जनजाति होइन, त्यो बहिष्करणमा परेका समुदायहरू, तिनीहरूलाई तपाईँहरूले प्राथमिकतामा राखेर उद्यमी बनाउने उद्देश्य राखेर काम गर्नुहुन्छ।
हो
उहाँहरूलाई चाहिँ त्यो बिजनेस लिट्रेसीदेखि लिएर बिजनेसको इम्पोर्टेन्सदेखि लिएर त्यसको बिजनेस मोडालिटीदेखि लिएर धेरै कुरा सिकाएर मात्रै उद्यमी बन्छ। धेरै गाह्रो छ नि होइन एउटा उद्यमी बनाउनको लागि।
हो, धेरै गाह्रो छ, धेरै गाह्रो छ।
त्यो यस्तो गाह्रो काम छ। हाम्रो जुन सरकारी संयन्त्र छ, जुन हाम्रो काम गर्ने तौर तरिका छ, जुन प्रवृत्ति छ, गाह्रो होला नि यसरी काम गर्न।
अब 5 वर्षमा यो मेडेप मोडललाई पुरै मेटपाको रूपमा चाहिँ सरकारले 75 जिल्लामा पुर्याउने भन्ने हाम्रो योजना छ। र अब यो रणनीतिको कुरा गर्नुभयो नि, र त्यो रणनीतिमा पनि अब कसरी जाने त हैन, सरकारले के के गर्ने र यो मेटपालाई सफलताका साथ 5 वर्षमा आन्तरिकीकरण गर्न मेडेपले के गरिदिने त? र अहिलेको वास्तवमा मेडेप पनि छ नि त, छन त अहिले पनि चाहिँ यो मेडेपको ठ्याक्कै चौथो चरणमा अहिले मेडेप सञ्चालन भइराखेको छ।
भनेपछि 75 पछि मेडेप भनी रहँदैन है, हामीसँग रहँदैन, मेटपामा को स्वरूपमा चाहिँ रहन्छ।
मेडेपै भन्ने नाममा चाहिँ रहँदैन, मेटपामा चाहिँ हजुर हो, मेटपाको स्वरूपमा रहन्छ। अब
मैले भन्न खोजेको त्यही पूर्ण रूपमा मेटपा भइसकेपछि मेडेपको मोडेलमा काम गरिरहेको तौर तरिकाबाट त्यही नतिजा र त्यही प्रभावकारिता, त्यही विश्वासमा काम गर्न सकिन्छ।
हजुर हजुर हो, अब त्यसैका लागि चाहिँ अब यो वास्तवमा अलिकति चुनौतीपूर्ण त छ होइन। र हामीले के पनि हेर्नुपर्ने हुन्छ भने सायद साह्रै बिरलै यस्ता कार्यक्रमहरू होलान् जो चाहिँ डोनर फन्डेड कार्यक्रमहरू सरकारले ल यो सफल भयो भनेर आन्तरिकीकरण गरेको।
यसलाई सबभन्दा पहिला सकिन्छ या सकिन्नमा उत्तर खोजेँ मैले, त्यसपछि अनि त्यसको चाहिँ पृष्ठभूमिमा जाउँला।
र होइन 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 यस्तो हुन्छ, होइन होइन यस्तो हुन्छ, हजुर यस्तो हुन्छ। अब मेडेपकै पनि त केही न केही कमजोरीहरू र च्यालेन्ज त छ नि त, अहिले नै पनि छ नि त। मेडेपकै च्यालेन्जमा त हामीले कुरै गरेका छैनौँ होइन।
हजुर,
र त्यसमा पनि हामीले त अब आन्तरिकीकरण गर्दाखेरि चुनौतीहरू छ, तर सकिँदैन भन्न चाहिँ होइन, सकिन्छ सकिन्छ, तर हो
सकिन्छ होइन? सकिन्छ। मैले खोजेको उत्तर त्यति नै। जुन 5 वर्ष रणनीति भन्नुभएको छ त्यसमा 73,000 नयाँ उद्यमीहरू बनाउने भनेर भन्नुभएको छ होइन?
हो हो
र 73,000 उद्यमीहरू सँगसँगै अर्को यहाँहरूले के भन्नुभएको छ भने 60% उद्यमीहरूले वातावरण मैत्री अभ्यास गर्नेछन् भन्ने कुरा पनि छ होइन? त्यो वातावरण मैत्री कुरा सिकाउनु फेरि अर्को चुनौतीपूर्ण कार्य हो। त्यसपछि 90%ले यो नवविकसित प्रविधिहरूको प्रयोग गर्ने भन्ने कुरा पनि यहाँहरूले राख्नु भएको छ, त्यो जुन असाध्यै राम्रो देखिन्छ यसमा हेर्दाखेरि। अनि 25%ले उनीहरूका उत्पादनहरूको मूल्य वृद्धि हुनेछ भन्ने कुरा पनि छ। त्यो लगायतका जस्तो अन्तर्राष्ट्रिय बजारमा 10%ले अन्तर्राष्ट्रिय बजारमा उनीहरूको पहुँच वृद्धि हुने भन्ने कुराहरू, यस्ता अपेक्षाहरू राख्नु भएको छ। यो अपेक्षालाई पुरा गर्नको लागि अहिलेको अलिकति कन्टेक्स्ट भनौँ है त। 45% मानिसहरू तपाईँहरूका उद्यमीहरू होलान् सायद ले यो आधा घन्टाको दूरीमा बजारको पहुँच पाउँछन् भन्ने कुरा छ। त्यसपछि 40% परिवारले 30 मिनट हिँड्दाखेरि ब्याङ्कसम्म पुग्छन् भन्ने कुरा छ। अनि 25% मान्छे त गरिब छँदैछन्, त्यो त हाम्रो राष्ट्रिय तथ्याङ्कले भनेको कुरा हो। यो अपेक्षा र यो अवस्थाको बिचमा यो नतिजा प्राप्त गर्नको लागि त धेरै मेहनत गर्नुपर्ने देखिन्छ नि होइन?
हो हजुर।
चुनौती कहाँनिर छ अब चाहिँ?
हाम्रै सरकारका निकायहरू जहाँ चाहिँ अब हामीले भनौँ न पूर्ण रूपमा कर्मचारीहरू पठाउन सकिरहेका छैनौँ होइन, हामीलाई लजिस्टिक सपोर्टकै चाहिँ अभाव छ। अब यो कार्यक्रम भनेको फेरि कस्तो भने एकदमै सुरुदेखि अन्तिमसम्म त्यो एउटा उद्यमीलाई चाहिँ फलोअप गरिराख्न पर्ने चाहिँ कार्यक्रम हो। जस्तै भनौँ न एउटै उद्यमी बनाउनलाई हामीलाई लगभग 1 वर्ष जति हामीलाई लाग्छ, त्यसपछि अझै स्केल अप गर्नलाई त्यसपछिका चाहिँ टाइमहरू लाग्छन्। त्यसैले एकदमै इन्टेन्सिभ केयर दिएर चाहिँ गरिराख्नुपर्ने भएकाले हाम्रो जुन जनशक्तिको कमी छ, त्यस्तै अब सवारी साधनकै कमी छ, त्यो अनुगमनमै जानु पर्यो, सुरुमा प्लानिङदेखि सुरु हुन्छ। र अब यसमा त्यो हरेक स्टेप स्टेपमा मेडेपको चाहिँ सहभागिता छ यसमा। र अर्को कुरा स्थानीय निकायको पनि यसमा चाहिँ डाइरेक्टै इन्भल्भमेन्ट छ क्या। यो मेडपाको अलिकति मेकानिजमको कुरो गर्दाखेरि अनि हामी एक्लै नै हामीले गर्नुपर्ने भन्ने जस्तो चाहिँ यो छैन, त्यो एउटा जोइन्ट मोडालिटीमा गइएको छ होइन।
बरु यस्तो हुँदो रहेछ कि एक्लै गर्नुपर्ने भएको भए सायद यहाँको एक्लो निर्णयले अथवा उद्योग मन्त्रालयको निर्णयले सजिलो हुन्थ्यो होला। त्यो धेरै किसिमका निकाय र संयन्त्रहरूलाई सँगै अगाडि बढाउनु पर्ने भावनाले त्यहाँनिर पनि यो त्यो अर्को एउटा अवसर पनि होला, सँगसँगै चुनौतीको रूपमा पनि।
तर यस्तो छ यसमा, किनभने अब फन्डिङ कसले गर्ने भन्ने कुरो त क्लियर छ होइन, र त्यसका मेन स्टेक होल्डर को को हुन् भन्ने पनि एकदम क्लियर छ।
तर कार्यान्वयनको
र अब कार्यान्वयनमा त यस्तो छ नि त, कार्यान्वयनमा त अब हाम्रो मुख्य भनेको नेपाल सरकार भनेको उद्योग मन्त्रालयकै जान्छ फन्ड होइन।
को को हुन् यसका?
र अब अर्को यसमा डोनर एजेन्सी भनिएको छ, डोनरहरू अब अहिले त हाम्रो अस्ट्रेलियन एड छ, भोलि जो पनि हुनसक्छ। र अब हामीले यो रणनीतिमा चाहिँ एउटा प्रोजेक्सन गरिएको विषय चाहिँ
तर कार्यान्वयनको तहमा स्थानीय विकास, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय भयो, वन मन्त्रालय पनि होला
छ एकदमै उहाँहरू हुनुहुन्छ, हो वन मन्त्रालय पनि हुनुहुन्छ, तर वन कृषि होइन, किनभने हाम्रो धेरै जति अहिले हेर्दाखेरि लगभग 55% हाम्रा लघु उद्यमीहरू चाहिँ कृषिमा आधारित हुनुहुन्छ, त्यस्तै 18% वनमा आधारित हुनुहुन्छ र त्यहाँ वनको पनि प्रतिनिधि हुनुहुन्छ। अनि स्थानीय लेभलमा हाम्रो उद्योग वाणिज्य साना यो घरेलु तथा साना उद्योग महासङ्घको चाहिँ जिल्लास्थित छाता सङ्गठन पनि त्यसमा हुन्छ होइन। र मुख्य चाहिँ स्थानीय विकास मन्त्रालयको हाम्रो जिल्ला विकास समिति भनौँ न,
यी क्षेत्र र निकायलाई समन्वय गर्नु कतिको चुनौतीपूर्ण कार्यको रूपमा देख्नु भएको छ तपाईँले?
त्यस्तो साह्रै ठुलो चुनौती देखिएको छैन होइन, किनभने योभन्दा अगाडि पनि लघु उद्यम विकास कोष भनेर थियो, MEDF भनेर थियो, तर त्यस्तो साह्रो समन्वयको त्यति साह्रो चुनौती देखेको छैन।
त्यस्तो चुनौती चाहिँ छैन, समन्वय गर्ने कार्य त्यति चुनौतीको रूपमा देखिएको छैन।
तर अब छैन भन्ने पनि होइन, कस्तो खालको चाहिँ हामीलाई अहिले आन्तरिक समस्या कस्तो देखेको छ भने जुन अब MEDF चाहिँ हामी रकम जम्मा गर्ने एउटै पर्समा राख्ने भयो नि, त्यसमा तीन थरीको चाहिँ फन्डिङ भयो कोष, हजुर, लघु उद्यम विकास कोष जुन चाहिँ जिल्ला विकास समिति अन्तर्गत चाहिँ रहन्छ।
एमइडिएफ भनेको यो कोष होइन, लघु उद्यम विकास कोष।
अब यहाँ अलिकति थोरै कस्तो देखियो भने हामीले स्ट्राटेजी पेपर बनायौँ, त्यसपछि मेटपा गाइडलाइन बनायौँ र यो फन्ड पनि त्यही मेटपा गाइडलाइन अनुसार चाहिँ यसरी रहने, जिल्ला विकास समिति अन्तर्गत MEDF रहने र त्यहाँ चाहिँ तिनै किसिमको फन्ड राख्ने र खर्च गर्दाखेरि कस्तो भने त्यो जिल्ला उद्यम विकास समिति भन्ने छ जुन चाहिँ अब अहिलेलाई एलडिओको संयोजकत्वमा हुन्छ, उहाँहरूको डिसिजनले हुन्छ त्यो। जस्तै त्यो निर्णय गर्दा पुरै कार्यक्रममै उहाँहरूले चाहिँ एप्रुभ गर्नुपर्छ, त्यो समितिले भनौँ न, समितिले एप्रुभ गर्नुपर्छ र त्यसको कार्यान्वयन गर्ने पाटो चाहिँ यता घरेलुमा आउँछ। र त्योभन्दा अगाडि फेरि अर्को एउटा अनुगमन समिति भन्ने छ, त्यो अनुगमन समिति पनि जिल्ला विकास समितिकै प्लानिङ अफिसर भनौँ न, योजना अधिकृतको चाहिँ संयोजकत्वमा छ। त्यसमा अब यता मेडेपको प्लस हाम्रो घरेलुको पनि हुनुहुन्छ। र अझै ग्रासरुट लेभलमा यसको मैले वर्किङ मोडालिटीको कुरो क्या, अब यहाँले भन्नुभयो नि चुनौतीकै कुरो गर्दा चुनौतीसँगै आउँछ क्या यो।
हजुर, ग्रासरुट लेभलमा चाहिँ
अब ग्रासरुट लेभलमा चाहिँ यो हाम्रो गाविस लेभलमै एउटा कमिटी छ, गाविस सचिवकै संयोजकत्वमा चाहिँ एउटा समिति छ। त्यसले चाहिँ ती हाम्रा लक्षित समूहहरू छान्नेदेखि लिएर रिसोर्स म्यापिङको काम त्यहाँबाट सुरु गर्नु पर्यो नि, कस्तो खालको रिसोर्स पाइन्छ अनि केमा इन्ट्रेस्टेड छन् त्यहाँका मान्छे, त्यो छान्नेदेखि त्यो समितिबाट चाहिँ यो कुरो चाहिँ स्टार्टिङ हुन्छ। किनभने एकदमै ओनरसिप चाहिँ लोकल लेभलमै लिनुपर्छ भन्ने हिसाबले हो।
अब यहाँ हजुर, यहीँनिर जिल्लाका गाविसहरू छनौट गर्दा चाहिँ यहाँहरूले के को आधारमा छनौट गर्नुहुन्छ यो लघु उद्यम विकास कार्य के अरे यो मेटपालाई लैजाने भनौँ न,
होइन, हजुर हो। अब हाम्रो मुख्य त यो गरिबी निवारणसँग सम्बन्धित कार्यक्रम भएकोले यो चाहिँ आयलाई नै हेरिन्छ होइन। जुन मैले भने नि हाम्रो चाहिँ यो लिभिङ स्ट्यान्डर्ड सर्वे अनुसार एउटा थ्रेसहोल्डभन्दा तल पर्नुभएको हुन्छ र त्यो त्यसको पनि 60% भनेपछि हार्डकोर ग्रुप एउटा मुख्य मेजर त त्यो हो र अर्को त अब रिसोर्स पनि हो, किनभने त्यो स्थानीय लेभलमै भएको भएकाले के चाहिँ त्यहाँ कुन खालको चाहिँ रिसोर्स छ त, कस्तो खालको उद्योग गर्नलाई चाहिँ उपयुक्त छ त, हजुर त्यो त एकदमै एकदमै।
जो त्यसको पुरै मापन गरेर मात्रै तपाईँहरू जानुहुन्छ होइन?
गत 14 वर्षको नेपाली पत्रकारितामा एउटा ट्रेन्ड सेटर बनेकोमा गर्व गर्छ हिमाल। यद्यपि देश, काल र परिस्थितिको यथार्थ चित्रण तथा सही विश्लेषणमा हामीले अझ धेरै सिक्नु छ र अझ धेरै काम गर्नु छ। नयाँ नेपालको नयाँ हिमाल।
नयाँ खबर, हिमाल खबर पत्रिका हरेक आइतबार।
साहुजी, एउटा शिक्षक पत्रिका दिनुहोस् न। साहुजी, मलाई एउटा शिक्षक। साहुजी, मलाई एउटा शिक्षक। मलाई एउटा शिक्षक।
यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन, हामीले पनि पढ्न मिल्ने रहेछ।
पढ्ने, पढाउने, पढ्न पठाउने सबैले पढ्न मिल्छ।
उसमा मलाई पुरानो अङ्क मिलाइदिनुहोस् न साहुजी।
ग्राहक बन्नुहोस् न, नछुटाइ पाउनुहुन्छ।
शिक्षक।
सिक्ने, सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक।
लघु उद्यम विकास सहजकर्ता भनेर तपाईँहरू पठाउनुहुन्छ, जसले चाहिँ सामाजिक परिचालनको काम गर्नुहुन्छ होइन?
हजुर हजुर हो, सही हो
सामाजिक परिचालन मार्फत उहाँहरूलाई त्यो उद्यम विकासको कार्यक्रममा अगाडि बढाउनको लागि उत्प्रेरित गर्ने, विश्वास दिलाउने होइन, इच्छा जगाउने सम्मका कामहरू हुँदा रहेछन्।
हो हजुर हो
त्यहाँनिर अहिले तपाईँलाई 1283 1283 चाहिँ जरुरी छ, आवश्यक पर्छ, त्यति सहजकर्ता जरुरी छ भन्ने कुरा छ।
हो
तर तपाईँहरूसँग अहिले 525 जना मात्रै उपलब्ध हुनुहुने रहेछ, 700को हाराहारीमा अपुग्ने रहेछ कि।
हो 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 हो।
यो कसरी परिपूर्ति गर्नुहुन्छ त?
सर अब यसो छ, यो चाहिँ अब हामीले अहिले चाहिँ इडिएफकै क्लासहरू सञ्चालन गरिरहेका छौँ होइन। विभिन्न इन्स्टिच्युटहरूलाई पनि हामीले यो चाहिँ मेडेपकै तर्फबाट, किनभने यो मेडपालाई सफलताका साथ लागू गर्नलाई सपोर्टरको रूपमा मात्रै अहिले चाहिँ भनौँ न एउटा टेक्निकल सपोर्ट गर्ने खालको भूमिकामा चाहिँ मेडेपलाई राखिएको छ। भनेपछि उहाँहरू नै मार्फत पनि हामीले चाहिँ विभिन्न इन्स्टिच्युटबाट चाहिँ यो इडिएफ इन्टरप्राइजेस डेभलपमेन्ट फेसिलिटेटर भन्छ यसलाई होइन, उत्पादन गर्ने गरिरहेछौँ। र कस्तो भने एकदम सर्ट टर्म यो आपूर्तिका लागि हजुर
जो जति आवश्यक छ त्यो आवश्यकतालाई मध्यनजर गर्दै तालिमहरू सञ्चालन गरेर उत्पादन पनि गरिराख्नु भएको छ।
गर्दै हजुर हो सञ्चालन भएछ। अनि क्र्यास कोर्स भनेर हामीले अब यो छोटो समयमा पनि काम लगाउँदै गर्न पर्ने भएको अवस्था भएकोले गर्दाखेरि हाम्रो विभाग र समिति अन्तर्गतै पनि क्र्यास कोर्स भनेर एउटा छोटो अवधिको पनि चाहिँ गर्दैछौँ।
हजुर, नीतिगत समस्याहरू छ कि छैन तपाईँलाई यसमा अगाडि बढ्नको लागि? मैले यहाँनिर किन प्रसङ्ग जोडेको भने जस्तो औद्योगिक व्यवसाय ऐन 2049 भनेर ल्यायौँ नि हामीले, त्यतिखेर यो लघु उद्यमको कुनै प्रसङ्ग थिएन नि त्यसमा होइन?
हजुर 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 थिएन हजुर
तर 67 सालको लघु तथा घरेलु उद्यम के अरे औद्योगिक नीति 2067ले चाहिँ यसलाई विशेष प्राथमिकता दिएर त्यहाँ उल्लेख गरेको छ।
नीतिले हजुर हो।
यति छोटो अवधिमा नै यत्रो ठुलो नीतिगत ग्याप रहेछ कि
यो कार्यक्रम कार्यान्वयन गर्नलाई त नीतिगत समस्या त भएन होइन। यहाँले भने जस्तो पहिलाको नीतिले यसलाई परिकल्पना पनि गरेको थिएन, औद्योगिक व्यवसाय ऐनमा छँदा पनि छैन अहिलेको विद्यमान। जब नीतिमा 67मा नीतिमा चाहिँ यसलाई अलिकति डिटेलमै यसको परिभाषादेखि कतिदेखि कति रकमसम्मको होइन, कति लाखसम्मको लघु उद्यम भनेर परिभाषा गर्नेदेखि यसलाई दिने सुविधासम्म त्यसमा चाहिँ निर्दिष्ट गरिएको छ। तथापि नीतिमा भएको कुरालाई हामीले फेरि ऐन छ नि त, अहिले औद्योगिक व्यवसाय ऐन 2071 चाहिँ हामीले पार्लियामेन्टमा पठाउनका लागि क्याबिनेटमा पठाइसकेको अवस्था छ र यो कुरा हालिराखिसकेका छौँ।
जस नीतिगत समस्या छैन। यो नीतिले भनेको कुरा चाहिँ ऐनमा अब सम्बोधन हुन्छ।
हजुर, कुरा चाहिँ ऐनमा हामीले समावेश गरिसकेका छौँ।
अब अलिकति ग्रासरुट लेभलको कुरा, एकदम तपाईँले अनुभव गरेका अनुभूति गरेका कुराहरू, खास गरी जो वास्तविक उद्यमी हुनुहुन्छ नि, त्यहाँ महिला हुनुहुन्छ, त्यहाँ दलित हुनुहुन्छ, त्यहाँ गरिब विपन्न हुनुहुन्छ, जनजाति हुनुहुन्छ होइन, उहाँहरूका जुन उत्पादनहरू छन् नि, अहिलेको बजारले माग गर्ने, प्रतिस्पर्धी बजारले माग गर्ने, खुल्ला बजारले माग गर्ने किसिमले टिक्न सक्ने र बिक्न सक्ने खालका छन्?
हजुर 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 हो हजुर हो हजुर। घरबाट सुरु हुन्छ नि लघु उद्यम त होइन, घर घरबाट एकजना महिलाले, महिलाको कुरो गर्दा 68% हुनुहुन्छ, उद्यमीले भनौँ न, घरबाट सुरु हुन्छ।
जोसुकै उद्यमीले भनौँ न, उनले लघु उद्यमीले
अनि अब थोर थोरै थोर थोरै स्केलमा हुन्छ, अब त्यो दुई चारवटा अलिअलि वरिपरि बिक्ने हुन्छ होइन। र साँच्चीकै हामीलाई चाहियो भनेर अर्डर दिँदाखेरि उहाँहरूले त्यो स्केलमा उत्पादन गर्न पनि सक्ने अवस्था छैन एउटा। र अब अर्को क्वालिटीको पनि कुरो हो, किनभने जब बजारमा जान्छ भने त क्वालिटी पनि एस्योर हुनुपर्ने हुन्छ होइन। र अब हामीले सरकारका हजुर ठिक हजुर त्यो एकदमै चुनौती हो र त्यसलाई सरकारले एकदमै फिल पनि गरेको छ होइन।
भनेपछि बिक्न चाहिँ सकिरहेछ, टिक्न चाहिँ सक्ने कि नसक्ने भन्ने चुनौती चाहिँ छ होइन? त्यो उहाँहरूका उत्पादनहरू गुणस्तरीय छन् अथवा बजार माग अनुसारका छन्?
र सबै हजुर होइन, बजार माग अनुसारका त छन् होइन धेरै धेरै उत्पादनहरू, तर अब त्यसलाई अझै पनि क्वालिटीको बनाउने, गुणस्तरको बनाउन चाहिँ बाँकी नै छ। मैले लगाएको छु नि यो लघु उद्यमीको हो, महिलाले चाहिँ उत्पादन गर्नुभएको हो कि अब होइन, एकदम राम्रो छ।
कस्तो मन पर्यो तपाईँलाई? राम्रो रहेछ।
वास्तवमा अब गभर्मेन्टले हामीले युनिफर्म युनिफर्म भनेर भनिरहेछौँ होइन। अब कम्तीमा गभर्मेन्टको सङ्गठनहरूमा भनौँ न, हाम्रा सरकारी अफिसहरूमा ड्रेस कोडकै रूपमा एउटा केही न केही त लघु उद्यमीले चाहिँ उत्पादन गरेको राख्ने हुन्छ नि त। त्यसरी पनि त प्रमोसन गर्ने भनेको एउटा उपाय त्यो पनि हो नि, हो जारी छ।
जो टिक्ने तरिकाले पनि जाने क्रम चाहिँ जारी छ होइन त?
सरकारले एकदमै यसलाई चाहिँ अब कसरी लाने, हजुर हो रहिरहन्छ, हजुर हो
त्यसलाई सुधार र परिमार्जन गर्ने ठाउँ त सधैँ रहि नै रहन्छ, त्यसरी गइरहेको छ। अब हरेक वर्ष 4 लाख नयाँ श्रम शक्ति जो युवा एकदम उत्पादनशील क्षमता भएका व्यक्तिहरू नेपाली श्रम बजारमा प्रवेश गरिरहेका छन्।
हजुर हो
25% मानिसहरू गरिबीको रेखामुनि छन् होइन?
हो
यस्तो कन्टेक्स्टमा स्थानीय स्रोत साधन सिपमा आधारित लघु उद्यमको प्रवर्धन गर्न हामीले जुन खोजिरहेका छौँ नि, यो भविष्यमा हामी कसरी अगाडि बढ्ने एउटा परिकल्पना गरिरहेका छौँ?
हजुर हजुर हो। यति धेरै श्रम चाहिँ आइरहेछ र अहिले त झन् पलायन भएका छन् सबैभन्दा त होइन। विदेश जाने जुन क्रम छ त्यसलाई रोक्ने र गरिबी निवारणमा प्रत्यक्ष चाहिँ यसले चाहिँ असर पार्ने भएकाले नै यो यसलाई कसरी टिकाउने त भन्ने हिसाबले टिकाउनकै लागि सरकारले यसलाई चाहिँ आन्तरिकीकरण गरेको हो। अब यसको अलिकति थोरै भनौँ न एउटा यसको परिणामको कुरो गर्दाखेरि कस्तो देखिएको छ भने अहिलेसम्म हाम्रो 70,000 लघु उद्यमी छन् क्या। त्यो भनेको हाम्रो फेरि एक उद्योग एक रोजगार भने जस्तो हुन्छ, उद्यमी भनेकै रोजगारी हो। 70,000 लघु उद्यमी र 75,000 चाहिँ रोजगारी यसले सिर्जना गरेको छ कि। र एउटा व्यक्तिको आम्दानीको कुरो गर्दाखेरि प्रति वर्ष भनौँ न वार्षिक 13,000, यो कार्यक्रम लागू हुनुभन्दा अगाडि 13,000को हाराहारीमा उसको आम्दानी भएकोमा त्यो चाहिँ कार्यक्रमको इन्टरभेन्सन पछि 60,000 लगभग 59,000 प्लस चाहिँ उसको आम्दानी भएको देखिन्छ क्या प्रति वर्ष।
प्रति वर्ष।
हजुर, भनेको 400 भनौँ न।
कति वर्षपछि चाहिँ त्यति आएको देखिन्छ मोटामोटी?
अब यो चाहिँ ऊ जब लघु उद्यमी भएर भनौँ 3 वर्ष जति, उसलाई 3 वर्ष जति चाहिँ यो लागेको छ।
3 वर्षपछि।
अब कसैले अब कन्टिन्यू गर्नुभएको छ, ग्रेजुएसनको ऊ छ चरणमा हुनुहुन्छ होइन, यो भनेको 400 प्लस 400% बढी हो यो।
जे होस्, अब यो सिकाइको आधार
हेर्नु त, भनेपछि कुरो देख्दा यो लघु उद्यमलाई सबैले मनन गर्नुपर्ने चाहिँ के देख्छु मैले भने गाउँ गाउँमा ग्रासरुट लेभलको कुरो गर्नुभयो नि, कुरो सानो हो होइन, यो it's very small, तर कस्तो भने असाध्यै यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
हजुर
यसले धेरै ठुलो चेन्ज, यो आम्दानीमा मात्रै होइन नि, लिडरसिपमा हेर्नु महिलाहरू अहिले होइन भनौँ न धेरै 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 उ छ क्या यो
भनेपछि हजुर समावेशीको कुरा यहाँले अघि उठाइहाल्नुभयो धेरै कुराहरू। अब मैले निष्कर्षमा के बुझेँ भन्दाखेरि यहाँले चाहिँ सिकाउने, बिकाउने र टिकाउने यो तीनवटा कुरालाई चाहिँ आत्मसात गर्दै जोड दिँदै तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ होइन त।
टिकाउने। सही हो, हजुर हो हो हो,
हस्, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, तपाईँको यो अनुभव सहितको चाहिँ जानकारी चाहिँ हामीसँग बाँडिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यो जुन गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमको 5 वर्ष रणनीति यहाँकै संलग्नतामा तयार भयो र यसले परिकल्पना गरे अनुसारको कार्यान्वयन तपाईँहरूले गर्नुभयो भने हरेक वर्ष 30,000को दरले 5 वर्षमा 1,50,000 थप प्रत्यक्ष रोजगारी सृजना गर्ने भन्नुभएको छ यहाँहरूले। लगायतका धेरै राम्रा राम्रा कुराहरू चाहिँ राख्नु भएको छ, यसलाई कार्यान्वयन गर्न सक्नुहोस्, यो हाम्रो शुभकामना छ। र कार्यक्रममा आएर यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।